श्रोता, ख्रीष्ट केन्द्रित उपासनाको दैनिक पाठको 18औं श्रृङ्खलामा यहाँहरू सबैलाई म सुभाष प्रधानको तर्फबाट न्यानो अभिवादन तथा जयमसी साथै स्वागत भन्दछु। श्रोता, जसरी आराधना सेवाको प्रचारले तपाईँको व्यक्तिगत बाइबल अध्ययनलाई प्रतिस्थापन गर्न सक्दैन नै यी उपासनाका श्रृङ्खलाहरूले पनि तपाईँको व्यक्तिगत उपासनाको समयलाई प्रतिस्थापन गर्न सक्दैन, तर तपाईँको व्यक्तिगत परमेश्वरसँगको उपासनामा थप टेवा र नवीन ऊर्जा मिलेको होस् भन्ने हाम्रो आशय रहेको छ। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। भाग 18। आज हामी उत्पत्तिको पुस्तकमा स्त्रीको सन्तान भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। परमेश्वर कृपालु हुनुहुन्छ, उहाँ आफ्नो क्रोधमा कृपा देखाउनुहुन्छ भनी अगमवक्ता हबक्कुकले भने झैँ हामी आजको श्रृङ्खलामा अध्ययन गर्नेछौँ। हामीले अध्ययन गरिरहेका छौँ कि आदम र हब्बाले परमेश्वरमाथि विश्वास गरेनन्, परमेश्वरलाई राजाको रूपमा अस्वीकार गर्न सचेतपूर्ण निर्णय गरे। आज्ञा पालन नगरेमा के परिणाम आउँछ भनी जान्दा जान्दै पनि सर्पको झुटको पासोमा परेर उनीहरू आफ्ना पिता अर्थात् झुटका पिता कहाँ सरिक भए, अनआज्ञाकारिताका सन्तान भए र पतन भए। सर्पले त मानिस र परमेश्वरसँगको सम्बन्धमा परमेश्वरमाथि नै शङ्का गर्ने तरिकाले प्रहार गरी परमेश्वरको वचनको विरुद्धमा 3 हमला गरे। तिमी मर्ने छैनौ, बरु तिमीहरूको आँखा खुल्नेछ र तिमी परमेश्वर जस्तै हुनेछौ। यी कुराहरूमा केही सत्यता भए तापनि यहाँ दुःखद विडम्बना रहेको छ। उनीहरू परमेश्वरको मित्र थिए अनि एक आनन्दित प्रजा हुनुको साटो उनीहरू उहाँको उपस्थितिबाट निकालिए र उनीहरू परमेश्वरका शत्रु भए। यसरी उत्पत्तिको 3 अध्यायमा परमेश्वरको वचनको उल्लङ्घन गरी परमेश्वरको अनुग्रह र महिमालाई आफ्नो मोज मज्जा र आफ्नो महिमाको चाहसँग साटे। बाइबलले यसलाई पाप भन्दछ अनि परमेश्वरले न्याय गर्नुहुन्छ। एक आपसको दोषारोपणपछि परमेश्वरले पहिला हब्बालाई फल खान बहकाउने सर्पलाई न्याय सुनाउनुहुन्छ, त्यसपछि हब्बालाई र त्यसपछि आदमको विरुद्ध आफ्नो न्याय गर्नुहुन्छ अनि उनीहरू बगैँचाबाट बाहिर निकालिन्छन्। श्रोता, आज हामी सर्पलाई दिइएको न्यायमा ध्यान केन्द्रित गर्नेछौँ। बाइबल बताउँदछ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरूमा र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। उत्पत्ति 3 अध्यायको 15 परमेश्वरको न्याय हामी देख्दछौँ। सबै वन पशुहरूमा सर्प एक धूर्त प्राणी थियो, जसको प्रयोग दुष्टले गरेको थियो वा शैतानद्वारा परिचालित थियो भन्ने बाइबलका बाँकी पुस्तकहरूबाट हामी अध्ययन गरी थाहा गर्दछौँ। अनि यहाँ पहिला सर्पको प्रकृति कस्तो थियो, कसरी बोल्दथ्यो भन्ने विषयको अध्ययन भन्दा पनि शैतानद्वारा परिचालित यो पशुमाथि र स्त्रीमाथि परमेश्वरले दिनुभएको श्रापले झट्टै हेर्दा मानव जातिको निम्ति कुनै आशा देखाउँदैन, किनकि यहाँ त दुश्मनीको कुरा छ, युद्धको अगमबाणी गरिएको छ, किनकि लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु, शिर कोच्याउने र कुर्कुचो डस्ने कुरा भएको छ। यो भविष्यवाणीमा यो युद्ध परमेश्वर र मानिसको बीचमा नभई सर्प र स्त्रीको बीचमा रहेको छ, अर्थात् शैतान अन्तिम दुष्टको रूपमा हामी देख्दछौँ। अनि यही समयदेखि परमेश्वरको राज्य र दुष्टको राज्य गरी दुई राज्यमा यो संसार चलिआएको हामी देख्दछौँ। जसरी शैतानले मानिसहरूलाई आफ्नो पापको राज्यको दासत्वमा राखिरहन चाहन्छ र परमेश्वरको राज्यको विरोध गर्दछ, अनि परमेश्वरले पनि आफ्ना प्रजाहरूलाई आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। श्रोता, अब स्त्रीको सन्तानको विषयमा कुरा गरौँ। अहिले हामीले प्रयोग गर्दै गरेको बाइबलमा त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस् भनी लेखिएको पदमा कुनै कुनै अनुवादमा उसले भन्ने सर्वनाम प्रयोग गरिएको छ। तथापि त्यसले वा उसले सर्वनामको एक वचनको प्रयोग गरिएको हामी पाउँदछौँ। यो सर्वनामको प्रयोगले कुनै विशेष व्यक्तिको संकेत दिँदछ। श्रोता, आदम र हव्वा विद्रोही भए तापनि यो अगमबाणीबाट घटनाको अन्त्य भएको छैन भन्ने हामी थाहा गर्दछौँ। आदम र हव्वाले पाप गरे, परमेश्वरको विद्रोह गरे, परमेश्वरको उपस्थितिबाट टाढिए तापनि परमेश्वरले एउटा नयाँ आशाको किरण देखाउँदै हुनुहुन्छ, जसलाई हामी पहिलो सुसमाचार भन्दछौँ, जसको प्रचार स्वयं परमेश्वरले घोषणा गर्नुभएको छ।
श्रोता, परमेश्वर कृपालु हुनुहुन्छ। उहाँ आफ्नो क्रोधमा कृपा देखाउनुहुन्छ भनी अगमवक्ता हबक्कुकले भने चाहिँ यहाँ भएको छ। परमेश्वरले मानिसलाई पतन हुन छोडिदिनु भएन, तर उहाँको असीम अनुग्रह उहाँको सृष्टिमा पाउँदछौँ कि स्वर्गदूतले पाप गर्दा परमेश्वरले आफ्नो उपस्थितिबाट सदाको लागि हटाइदिनु भयो, तर मानिसले पाप गर्दा उनीहरूप्रति इन्साफ त भयो, तर उनीहरूलाई मुक्ति दिने प्रतिज्ञा गरी आफूमा मिलापमा ल्याउन परमेश्वरले रोज्नुभयो। टाउकोले शिर कुचल्ने र कुर्कुच्चोले डस्ने शब्दले शैतान विरुद्ध हानि र घातक हुनेछ भनी संकेत गर्दछ। त्यो काम गर्न एकजना व्यक्तिको आशा गरिएको छ। बाइबलले यो सानो बिउ कसरी अंकुरित भयो, मुना पलायो अनि बढ्यो भन्ने बारेमा बताउँदछ। साधारण अर्थमा बाइबल उत्पत्तिको पुस्तक 3 अध्यायको 15मा परमेश्वरले प्रतिज्ञा गर्नुभएको यो स्त्रीको सन्तान कसरी, कहाँ, कहिले र उहाँले के गर्नुहुन्छ भन्ने विषयको चर्चा गरिएको परमेश्वरको इतिहासको पुस्तक हो। अर्थात् प्राचीन समयमा परमेश्वरले धेरै र विभिन्न तरिकाले पिता पुर्खा, व्यवस्था र अगमवक्ताद्वारा यो आउनुहुने स्त्रीको सन्तानको जीवन, मृत्यु अनि पुनरुत्थानमा संसारलाई सर्प विरुद्ध उहाँको आश्चर्यजनक अन्तिम प्रहारको निम्ति तयार गर्दै हुनुहुन्छ भन्ने बारेको पुस्तक हो। त्यसैले इजरायलीहरूलाई त्यस आउनुहुने सन्तानको विषयमा परमेश्वरले अलिअलि गर्दै प्रकाश दिँदै हुनुहुन्थ्यो र पछि उहाँलाई मसीह भनेर बोलाउन सुरु गरियो। यशैया 7:14 बताउँदछ कि परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। यसरी यशैया लगायत अरू धेरै अगमवक्ताहरूले आउनुहुने मसीहको बारेमा चर्चा गरेको हामी पाउँदछौँ। श्रोता, अब यो स्त्रीको सन्तानले कसरी हामीलाई येशू ख्रीष्ट वा उहाँको सुसमाचारतर्फ ईंगित गर्दछ त? नयाँ नियमले उत्पत्ति 3 अध्यायको 15 पदको यो खण्डलाई स्त्रीको सन्तान र दुश्मनीको विषयमा धेरै ठाउँमा प्रस्तुत गरेको छ। रोमी 16:20 शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनी हुनेछ भनी बताएको छ। यसैगरी गलाती 4 अध्यायको 4 पदले येशू स्त्रीबाट जन्मिनुहुन्छ भनेर औँल्याएको छ, जुन कुराले उत्पत्तिको वाक्यांश स्त्रीको सन्तानलाई जनाउँछ। लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। यसैगरी हिब्रू 2 अध्यायको 14 पदले येशूले शैतानलाई आफ्नो मृत्यु मार्फत नष्ट गर्नु भएको कुरा बताउँदछ। उत्पत्ति 3 अध्यायको 15मा कुर्कुच्चोमा भएको प्रहार वास्तवमा घातक हुनेछ, किनकि सर्पले डस्ने कुराले येशूको जीवनमा उहाँको मृत्युलाई देखाइरहेको छ। श्रोता, बाइबल मानिसमाथि शैतानको जित भएको घटनाबाट सुरु भई येशू उहाँको दोस्रो आगमनमा सदाको लागि शैतानलाई नष्ट गर्नुहुनेछ भनी अन्त हुन्छ। तसर्थ बाइबल उत्पत्तिको पुस्तक 3 अध्यायको 15 को अगमबाणीको पूर्णताको पुस्तक हो भन्न सक्छौँ। तसर्थ मानव जातिमाथि निम्त्याएको दोष पराजित गर्न, परमेश्वरको राज्य फिर्ता लिई स्थिर गर्न वा पापको अन्धकारमय विनाशलाई ठिक गर्न परमेश्वरले आदम र हव्वालाई उचित नैतिक शिक्षा दिनु भएन, न त तिनीहरूलाई उचित असल चरित्रवान हुन मोटिभेसनल वचन अर्थात् उत्साह नै दिनुभयो, तर समस्याको समाधानको निम्ति स्त्रीको सन्तान दिनुभयो, अर्थात् येशू ख्रीष्ट। श्रोता, यसरी उत्पत्तिको स्त्रीको सन्तानले स्त्रीको सन्तानको रूपमा जन्म लिई शैतानलाई पराजित गर्ने काम येशूमा पूरा भएको कुरा बाइबलले बताउँदछ। मानिसको पाप र परमेश्वरको न्यायको खराब समाचार नै कथाको अन्त्य होइन। अनि यदि बाइबल यही श्रापमा मात्र सीमित भई बाइबल अन्त भएको भए हाम्रो निम्ति केही आशा रहने थिएन, निराशा मात्रै हुने थियो। परमेश्वरले हामीलाई आशा दिनुभएको छ। आदमको कारण हामी पापी छौँ, जसको नियति सजाय भोग्नु हो, तर परमेश्वरले हामी जस्ता पापीलाई बचाउन कदम उठाउनुभयो। स्त्रीको सन्तान अर्थात् येशू ख्रीष्ट दिनुभयो। प्रिय, हामीलाई येशू चाहिन्छ। परमेश्वरको जय होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा हुनुहुने अनुग्रही परमेश्वर बुवा, तपाईँले आफ्नो क्रोधमा पनि अनुग्रह र कृपा देखाउनु भई हाम्रो पापको दाम तिर्न आफ्नो पुत्र पठाउने प्रतिज्ञा अनन्तदेखि गर्नुभएको लागि धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन। यहाँको दिन आशिषमय रहोस्। भोलि अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउने।